कालिकोटको पलातामा जीप दुर्घटना हुँदा 6 जनाको मृत्यु, गम्भीर घाइते भएका 13 को सुर्खेतमा उपचार हुँदै। मानव बेचबिखनको कसुरमा पक्राउ परेका कोशीका पूर्वमन्त्री अधिकारीलाई हिरासतमा राखेर अनुसन्धान गर्न अदालतको अनुमति। जापान पठाउन संगठित गिरोह नै सक्रिय रहेको प्रहरीको आशंका। व्यावसायिक कारोबार व्यक्तिगत खाताबाट हुन थालेपछि उपभोक्ता ठगिँदै, राजस्व समेत छली भएपछि निगरानी बढाउँदै सरकार, सम्पत्ति शुद्धीकरणमा पनि अनुसन्धान हुने। अमेरिकाका 7 वटै स्वीङ्ग स्टेटमा नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पको क्लिन स्वीप, तल्लो सदनमा पनि रिपब्लिकन बहुमत नजिक। र आईसीसी अन्डर 19 महिला टी- विश्वकप एसिया छनौटमा नेपालको तेस्रो जित, थाइल्यान्ड 106 रनको विशाल अन्तरले पराजित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। कालिकोटको पलाता गाउँपालिका 3 राडी नेटामा बोलेरो जीप दुर्घटना हुँदा 6 जना यात्रुको मृत्यु भएको छ भने 13 जना घाइते भएका छन्। पलाता गाउँपालिकाको थिर्पुबाट रामनाकोट जाँदै गरेको कर्णाली प्रदेश 001 ज 56 नम्बरको जीप राडीनेटामा दुर्घटना भएको हो। जीप सडकबाट करिब 200 मिटर तल खसेको जिल्ला प्रहरी कार्यालय कालीकोटका डीएसपी टेकबहादुर रावतले जानकारी दिनुभएको छ। मृतकहरू कालीकोट पलाता 6 की दशकला साई, सोही ओडाका पदुमबम, भगवती रोका र गणेश शाही रहेको प्रहरीले जनाएको छ। त्यस्तै पलाता गाउँपालिका 5 की छाया शाही र 3 नम्बर ओडाका दमन रोकाएको मृत्यु भएको छ। घटनास्थलमा नेपाल प्रहरी सहितको टोली उद्धारका लागि खटिएको छ। घाइतेलाई उद्धार गरी नेपाली सेनाको हेलिकप्टरबाट उपचारका लागि सुर्खेत लगिएको छ। जीपमा चालक सहित 19 जना सवार थिए। मन्त्री परिषद बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बसिरहेको छ। नियमित बाहेक बैठकका थप एजेन्डा सार्वजनिक गरिएको छैन। प्रधानमन्त्री केपी शर्मा ओली अस्वस्थ भएपछि गत साता मन्त्री परिषद बैठक स्थगित भएको थियो। प्रधानमन्त्री निकट स्रोतका अनुसार सरकारको काम कारबाही थप प्रभावकारी बनाउन भन्दै प्रधानमन्त्री ओलीले केही मन्त्रीहरू हेरफेर गर्ने मनस्थितिमा बनाउनु भएको छ।
धेरै टीका टिप्पणी भएपछि अन्ततः कोशी प्रदेशका पूर्व मन्त्री लीला बल्लभ अधिकारी पक्राउ परेका छन्। उहाँमाथि मानव तस्करीको आरोप लागेको छ। यसअघि अनुसन्धान बाहिर रहेका अधिकारीमाथिको अनुसन्धान कसरी अघि बढ्छ भन्ने सबैको चासो छ। कोशी प्रदेशका पूर्व आन्तरिक मामिला मन्त्री लीला बल्लभ अधिकारीलाई प्रहरीले पक्राउ गरेर मानव बेचबिखनको आरोपमा अनुसन्धान सुरु गरेको छ। गत कार्तिक 14 गते पूर्व मन्त्री अधिकारी सहित 4 जनालाई जापानको अध्यागमनले फिर्ता गरिदिएपछि प्रहरीले अनुसन्धान गरिरहेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले आज नै जिल्ला अदालत काठमाडौँबाट अधिकारी विरुद्ध पक्राउ पुर्जी लिएको थियो। त्यसैका आधारमा विराटनगरमा पक्राउ गरेर काठमाडौँ ल्याइएको हो। आज जिल्ला अदालत काठमाडौँमा उपस्थित गराएर 2 दिन हिरासतमा राख्न प्रहरीले अनुमति लिएको छ। यसअघि पक्राउ परेका 6 जनालाई 4 दिन थुनामा राख्ने अनुमति लिएको प्रहरीले पूर्व मन्त्री अधिकारीलाई सोही दिनको मिलान म्याद लिएको हो। मन्त्री अधिकारीले पदीय मर्यादा विपरीत अन्य 3 जनालाई सँगै लिएर गएको आरोप लागेको छ। बिचौलिया तथा मानव तस्करको योजना अनुसार भिजिट भिजामा कोशी प्रदेश आन्तरिक मामिला मन्त्रालयको कर्मचारीको परिचय पत्र समेत बनाइएका 3 जना जापान पुगेका थिए। जापान पठाउने गिरोह मध्येका 3 जना र नक्कली परिचय पत्र बनाएर गएका 3 सहित 6 जना यसअघि नै हिरासतमा छन्। पूर्व मन्त्री पक्राउ परेपछि सबैजना विरुद्ध मानव बेचबिखन सम्बन्धी कसुरमा अनुसन्धान अघि बढाउने जिल्ला प्रहरी परिसर काठमाडौँका उपरीक्षक नवराज अधिकारीले बताउनुभयो।
हुने गरी हामीले पहिला दिन 8 को म्याद थप गऱ्यौँ, त्यसपछि फेरि दिन 4 को म्याद थप गऱ्यौँ 6 जनालाई, र आज चाहिँ लीला वल्लभ अधिकारीज्यू आउनु भएको छ, उहाँको चाहिँ 2 दिन थप म्याद मिलान गरी अहिले हामीसँग यो जापानको जुन काण्ड छ यो सम्बन्धमा चाहिँ अहिले टोटल 7 जना हाम्रो प्रहरी अनुसन्धान नियन्त्रणमा हुनुहुन्छ। अनुसन्धान चाहिँ फ्याक्ट बेसिसमा जान्छ, कसमा के अरे नितान्त रूपमा सबैले अब विभिन्न अध्यागमनदेखि लिएर अपराध महाशाखादेखि लिएर यहाँसम्म सबैजना इन्भल्भ भइसकेको विषयमा चाहिँ मजाले फ्याक्टमा जान्छ, सबैले फ्याक्टलाई विश्वास गर्न आग्रह गर्न चाहन्छु।
जापान स्थित टोकियो महानगरपालिका समेतको आयोजना रहेको भनिएको कार्यक्रम थियो कि थिएन भन्ने जानकारी लिने प्रहरीको तयारी छ। मन्त्रीले आपराधिक समूहसँगको सम्बन्धबाट फाइदा लिएको बारे पनि प्रहरीले थप खोजी गर्नेछ। केही व्यक्ति अझै फरार रहेकाले मन्त्रीको संलग्नता खुल्न बाँकी रहेको हो। जापानमा मानव तस्करी गर्ने गिरोह नै रहेको हुन सक्ने प्रहरीको आशंका छ। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धानका लागि हिरासतमा रहेका पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप 13 दिन थुनामै राख्न कास्की जिल्ला अदालतले अनुमति दिएको छ। आज भएको बहसपछि अदालतले पूर्व गृहमन्त्री लामिछाने सहित छविलाल जोशी, रामबहादुर खनाल र लीला पछाईलाई 13 दिन थुनामै राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। आजको बहसका क्रममा न्यायाधीश नवराज दाहालको इजलासमा पीडितका तर्फबाट कृष्ण प्रसाद जैसी र रवि लामिछानेले पनि बोलेका छन्। लामिछानेले आफूमाथि राजनीतिक प्रतिशोध साधिएको दावी गर्दै रकम हिनामिनामा कुनै संलग्नता नरहेको जिकिर दोहोर्याउनुभयो। उहाँले केही व्यक्तिको स्वार्थमा आफू विरुद्ध आन्दोलन भएको पनि दावी गर्नुभयो। रासोपाको पार्टी कार्यालय काठमाडौँबाट कार्तिक 2 गते पक्राउ परेका लामिछानेमाथि सम्पत्ति शुद्धिकरण र सहकारीको रकम अपचलनमा प्रहरीले एकसाथ अनुसन्धान गरिरहेको छ। लामिछानेलाई तेस्रो पटक थपिएको म्याद कार्तिक 15 गतेदेखि गणना भएर हिजो 24 गते सकिएको हो। हिजो शनिबार परेकाले प्रहरीले आज अदालतमा उपस्थित गराएको हो। जिल्ला प्रहरी कार्यालय कास्कीले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको समेत साथ लिएर सम्पत्ति शुद्धिकरणमा लामिछानेको कारोबार खोजी गरिरहेको छ। लामिछानेका आफन्तका कारोबार तथा विदेश रकम पठाएको तथ्य समेत खोजी गर्ने काम भइरहेको अनुसन्धानमा संलग्न अधिकृतले जानकारी दिएका छन्। एउटा शिक्षकलाई तपाई राजनीतिमा नलाग्नुहोस्, विद्यार्थीलाई गुणस्तरीय शिक्षा दिनुहोस् भन्दा मान्दैनन्। लगानीकर्तालाई शिक्षामा मुनाफा धेरै नखोज्नुहोस्, सस्तो र सुलभ शिक्षा दिनुहोस् भन्दा उसलाई पनि चित्त बुझ्दैन। सामुदायिक विद्यालयको शिक्षालाई राजनीति र दलीय स्वार्थभन्दा माथि राखौं भन्दा तिनै तहका सरकार चाहँदैनन्। यी सबैको गोल चक्करमा नेपालको शिक्षा कस्तो हुने भन्ने अहिले पनि तय हुन सकेको छैन। यही कारण 2028 सालको शिक्षा ऐनलाई प्रतिस्थापन गर्ने गरी 52 वर्षपछि नयाँ कानून बनाउन लागि पनि विधेयकको प्रक्रिया नै अघि बढ्न सकेको छैन। शिक्षालाई दलीयकरणबाट मुक्त गर्ने, शिक्षकलाई राजनीतिक पार्टीमा लाग्न प्रतिबन्ध र निजी क्षेत्रलाई हेर्ने विषयको विवादमा शिक्षा विधेयक फसिरहेको छ।
शिक्षा र शिक्षकलाई दलीय राजनीतिकबाट मुक्त गर्ने ट्रेड युनियन अधिकार, निजी शिक्षा, समय सापेक्ष स्तरीय र प्राविधिक शिक्षा र तिनै तहका कार्यक्षेत्र लगायतका विषयमा जटिल बन्दा संसदमा शिक्षा विधेयक अल्पत्र परिरहेको छ। एक वर्ष अगाडि सरकारले 2028 सालको शिक्षा ऐनलाई प्रतिस्थापन गर्ने गरी शिक्षा विधेयक संसदमा दर्ता गर्यो, जसमा 152वटा समूहसहित 167 जनाले 1738वटा दफावार संशोधन दर्ता गराएका छन्। तर शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा विधेयकमाथि दफावार छलफल समेत हुन सकेको छैन। एक वर्षमा 30वटा बैठक बसे पनि समितिले अझै संशोधनकर्तासँग छलफल सकेको छैन। मुलुकको समग्र विद्यालय शिक्षालाई दिशा निर्देश गर्ने गरी ल्याउन लागि कानुन निर्माणको प्रक्रिया नै पेचिलो बनेपछि समितिले राजनीतिक दलहरूसँगको समन्वयमा उपसमिति बनाई छिटो टुङ्ग्याउने तयारी गरेको छ। यथास्थितिमा विधेयक पास गरे अझै व्यथिति हुन सक्ने भएकाले सबैसँगको छलफलबाट मात्र टुङ्ग्याउने पक्षमा समिति छ।
यही यथास्थितिमा अलिकति तल र माथि गरे भरमा अगाडि बढ्न सकिन्छ भन्ने मैले महसुस गरिरहेको छैन। त्यसैले यसका मोडेलहरूमा अब यो अरू धेरै कुरा थप्न पनि पर्दैन। र अहिले यो शिक्षा, यो जागिरेमुखी शिक्षाबाट हामीले अब जाने व्यवसायीकरण गर्ने, सिपमूलक शिक्षा, औद्योगिकरण गर्ने शिक्षा कसरी गर्न सक्छौँ? ती विद्यार्थीहरू जो 6 या 6 कक्षादेखि या 8 कक्षादेखि अब तिनलाई मेन्टली रूपमा देश निर्माणमा लगाउनु पर्नेछ।
शिक्षा मन्त्री विद्या भट्टराई शिक्षा विधेयक मुख्य प्राथमिकतामा रहेकाले आउँदो अधिवेशनबाट पारित गरिने दाबी गर्नुहुन्छ, तर विधेयकमाथिको छलफल भने उहाँले दाबी गरे जस्तो द्रुत गतिमा भइरहेको छैन।
संशोधनकर्ताहरूकै बीचमा रहेका सहमतिका कुराहरूलाई छुट्याउनका लागि एउटा उपसमिति, त्यसमा फरक मत रहेका कुराहरूलाई छुट्याउनका लागि अर्को उपसमिति र ओभरअल रूपमा सरकारवालाहरूले दिनुभएको सुझावहरूलाई अध्ययन गर्नका लागि एउटा उपसमिति बनाएर जाने अवस्थाले यसलाई छिटो निर्माण गर्न सकिन्छ भन्ने बारेमा चाहिँ समितिसँग एउटा खालको समझदारी भएको छ।
दलीयकरणबाट शिक्षालाई मुक्त गर्नुपर्छ। एक नम्बर एक, शिक्षकहरूलाई राजनीतिक पार्टीमा लाग्नबाट प्रतिबन्ध लाउनुपर्छ। सामुदायिक विद्यालयले निजीलाई प्रतिस्पर्धा गर्ने शिक्षा कसरी बनाउने र त्यो शिक्षाबाट नै निजीलाई झन् विस्थापित गर्नुपर्छ।
विषयगत समितिका सांसदहरूले अबको शिक्षाको मोडेल स्पष्ट पारेपछि मात्र पारित गर्नुपर्ने बताइरहेका छन्। यता शिक्षकका पेसागत सङ्घ सङ्गठनले भने सरकारसँग भएको सहमति अनुसार शिक्षक कर्मचारीको पेसागत सुरक्षा तथा सेवा सुविधा सुनिश्चित हुने गरी आउँदो हिउँदे अधिवेशनमा विधेयक पारित गर्न दबाब दिँदै आएका छन्। सांसदहरूले विधेयकमा ढिलाइ गरेकोमा असन्तुष्ट शिक्षकहरू आन्दोलनको तयारीमा पनि छन्।
हामीले विद्यालय शिक्षा ऐन जारी गराउने पक्षमा र विद्यालय शिक्षा ऐनलाई शिक्षक कर्मचारी र विद्यार्थी मैत्री विद्यालय मैत्री ऐनको रूपमा परिमार्जन गर्ने क्रममा धेरै बोलेका छौँ, धेरै आवाज खर्च गरेका छौँ, धेरै समय खर्च गरेका छौँ, धेरै पसिना खर्च गरेका छौँ। अब राज्य के चाहन्छ मलाई थाहा छैन। हामी आवाज र पसिना त खर्च गरिरहेका छौँ, आवश्यक पर्यो भने हामी रगत खर्च गर्न तयार छौँ।
शिक्षा विधेयकप्रति राजनीतिक दलहरूको स्पष्ट धारणा नआउनु पनि ढिलाइ हुनुको अर्को कारण हो। राजनीतिक दलहरूले दलीय स्वार्थ हेर्ने, शिक्षामा लगानीकर्ताहरूले व्यापारिक स्वार्थ हेर्ने तथा शिक्षकहरूले पेसागत र दलीय स्वार्थ मात्र हेर्दा विद्यार्थीहरूले पाउनुपर्ने गुणस्तरीय र सुलभ शिक्षाका एजेन्डा भने बीचमै हराएको छ। स्वार्थ समूहहरूको आआफ्नै स्वार्थका कारण नै अहिले पनि नेपालको शिक्षा नीति कस्तो हुने स्पष्ट हुन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। शिक्षकलाई राजनीतिमा संलग्न हुन दिने कि नदिने भन्ने विवादले शिक्षा विधेयक अड्किएको छ। तपाई के भन्न चाहनुहुन्छ?
शिक्षण पेसालाई मर्यादित र व्यवस्थित बनाउनको लागि एकदमै आवश्यक हुन्छ। यो पेसामा राजनीति गर्नु ठिक होइन।
पुरै चाहिँ दलको राजनीति नगरे पनि अब राजनीति चाहिँ गर्नुपर्छ, पाउनुपर्छ।
कुनै पनि शिक्षकले पढाउने काम हो, पढाउनु पर्छ, त्यो राजनीतिक दलको कार्यकर्ता हुनु हुँदैन।
बच्चाहरूलाई पढाइराख्नुपर्छ, त्यसमा ध्यान दिनु पर्यो नि। रिटायर भएपछि उहाँहरू चाहे राजनीतिकमा आउनुहोस् अथवा व्यापारमा आउनुहोस्।
शिक्षकहरू समुदायका ऐनाका रूपमा हुन्छन्। उनीहरूले जे सिकायो त्यो समुदायले सिक्ने हुन्छ र विद्यार्थीले सिक्ने हुन्छ। त्यस कारणले शिक्षकले राजनीति गर्नुभन्दा पनि नितान्त शिक्षण पेसालाई अपनाउनु अनिवार्य हुन्छ।
राम्रो हो त राम्रै हो, अनपढहरूले भन्दा पढे लेखेकोले केही गर्छ कि भन्ने मतलब सोच हुन्छ।
पेसामा रहेको शिक्षकले राजनीतिक दलको सदस्यता लिनु उपयुक्त मलाई लाग्दैन।
डाइरेक्ट चाहिँ नै गएर राजनीतिकमा समावेश उनीहरूलाई नहुनुपर्ने हो।
अन्य सार्वजनिक पेसा सरह शिक्षकलाई हेरेर हुँदैन र के हदसम्मको छुट चाहिँ शिक्षण पेसाले पाउनुपर्छ।
शिक्षकले राज्यले बनाएको नीति अनुसार शिक्षा नीतिलाई चाहिँ लिएर जाने हो, उहाँहरूले राजनीति गर्ने होइन।
शिक्षक साँच्चैकै शिक्षक हुने हो भने उसले कुनै पनि राजनीतिक पार्टीको चाहिँ सदस्यता लिएको हुनु हुँदैन।
घुसपैठ भएको छ शिक्षातिर, त्यो हुनु भएन।
उहाँको चाहिँ विचारलाई चाहिँ स्थान दिनुपर्छ। राजनीतिमा प्रत्यक्ष रूपमा शिक्षक संलग्न हुँदै गर्दाखेरि त्यति राम्रो प्रभाव चाहिँ त्यसले पार्दैन।
राजनीति गर्नु छ भने कि उतातिर छोड्नु पर्यो कि केटाकेटीहरूले राम्रोसित शिक्षा दिनु पर्यो, हाम्रो भनाइ हो।
उहाँहरूले राजनीतिमा जानुभन्दा पनि बाहिरैबाट लिडरसिप गरेर सल्लाह सुझाव दिन सक्नुहुन्छ।
व्यावसायिक कारोबारको रकम डिजिटल रूपमा व्यक्तिगत खातामा जम्मा हुने क्रम बढेको देखिएपछि सरकारले निगरानी बढाउन थालेको छ। व्यावसायिक कारोबार व्यक्तिगत खाता मार्फत नगर्न भने पनि कार्यान्वयन हुन नसकेपछि आन्तरिक राजस्व विभागले निगरानी गर्न थालेको हो। पसलहरूमा अहिले पनि व्यावसायिक कारोबार व्यक्तिगत खातामा हुने गरेको देखिएको छ। यसो गर्दा राज्यको कर छली त भएको छ नै, ग्राहकले समेत बढी रकम तिर्नुपर्ने भइरहेको छ।
डिजिटल भुक्तानी गर्दा सेवा शुल्क र कर गरेर 11 रुपैयाँ 30 पैसा लाग्ने गरेको गुनासो आइरहेका बेला कतिपय व्यापारीले भने व्यवसाय कारोबार समेत व्यक्तिगत खातामा गर्न लगाएर राज्यलाई कर छल्ने र उपभोक्तालाई बढी पैसा तिर्न लगाउने गरिरहेका छन्।
तर अब सरकारले यसको निगरानी गर्न थालेको छ। सरकारले चालु आर्थिक वर्षको बजेटमा व्यावसायिक कारोबार व्यक्तिगत खातामा गर्न नपाइने प्रष्ट व्यवस्था गर्यो, जसको कारणका लागि गत असारमा आन्तरिक राजस्व विभागले सूचना जारी गरेर भन्यो, कुनै पनि व्यक्तिले व्यावसायिक कारोबार बापत प्राप्त नगद, चेक, क्यूआर कोड तथा अन्य कुनै पनि विद्युतीय माध्यमबाट प्राप्त हुने कुनै पनि रकम व्यक्तिगत खातामा जम्मा गर्न पाइने छैन। साथै अनुगमनका क्रममा व्यावसायिक कारोबार व्यक्तिगत खातामा जम्मा गरेको भेटिए 5000 रुपैयाँ वा कुल रकमको 2% मध्ये जुन बढी हुन्छ सोही रकम जरिवाना गर्ने पनि विभागले जनायो। तर पनि पसलहरूमा व्यावसायिक कारोबारको रकम व्यक्तिगत खातामा जम्मा गर्ने गरेको देखिन्छ। सरकारी निकायले यो विषयमा प्रशस्त गुनासो आइरहेको उल्लेख गर्दै सोही आधारमा कारबाहीका लागि अघि बढ्ने तयारी गरेको छ।
पेमेन्ट क्युआर कोड मार्फत गरेको पैसा चाहिँ त्यो व्यवसायको नाममा नगएर व्यक्तिको नाममा गयो भन्ने खालका कुराहरू अहिले छिटोफुट्टो यो खालको कुरा चाहिँ हामीले प्राप्त गरेका छौँ र यो विषयलाई विभागले ज्यादै गम्भीरताका साथ पनि ल्याएको छ। किनभने कुनै व्यवसायीले कारोबार गरेको अङ्कको रिफ्लेक्सन उसले पानमा वा भ्याटमा विवरण बुझाउँदाखेरि गर्नुपर्छ, तर यसरी व्यावसायिक कारोबार चाहिँ व्यक्तिको नाममा गयो भने त्यो रिफ्लेक्सन हुँदैन र यो चाहिँ कर छली गर्ने एउटा महत्त्वपूर्ण माध्यम पनि हुनसक्छ। विभागले अहिले जस्तो नेपाल राष्ट्र ब्याङ्क लगायत वित्तीय संस्थाहरूसँग पनि हामीले समन्वय गरेर यसलाई हामीले सूक्ष्म रूपमा हेरेका छौँ।
आवश्यक जानकारी नहुँदा ग्राहकहरूले पनि खरिद पश्चात व्यक्तिको खातामा रकम जम्मा गरिरहेका छन्। भुक्तान गर्नु अघि क्यूआर कोडमा देखाएको खाता व्यक्तिको नाममा छ कि कम्पनीको नाममा भनेर हेर्न जरुरी छ। व्यक्तिगत खातामा रकम तिर्दा फरक बैंक भयो भने सेवा शुल्क नै थप 11 रुपियाँ 30 पैसा लाग्छ, जबकि त्यही रकम कम्पनीको खातामा तिर्ने हो भने कुनै पनि शुल्क लाग्दैन। यसबाट राज्यको राजस्व छली हुनबाट समेत रोकिन्छ।
सेम ब्याङ्कमा क्युआर मार्फत पेमेन्ट गर्दा व्यक्ति टु व्यक्तिमा चाहिँ यो शुल्कहरू लाग्दैन, तर सेम ब्याङ्क एउटा व्यक्तिको ब्याङ्कको खाताबाट अर्को व्यक्तिको फरक ब्याङ्क खातामा चाहिँ क्युआर अथवा मोबाइल ब्याङ्किङ लगायतका इन्स्ट्रुमेन्टहरूबाट पेमेन्ट गर्दा चाहिँ शुल्कहरू लाग्ने गर्छ र त्यसमा पछिल्लो समयमा इन्ट्रोड्युस भएको भ्याट समेतको शुल्क लाग्ने गर्छ। त्यसमा भने मर्चेन्ट पेमेन्टहरूमा कुनै पनि मर्चेन्ट पेमेन्टहरूमा सेम ब्याङ्क अथवा फरक मर्चेन्ट पेमेन्टहरूमा चाहिँ शुल्क चाहिँ लाग्दैन।
व्यक्तिगत खाताबाट व्यावसायिक कारोबार गर्नेहरू सम्पत्ति शुद्धिकरण अनुसन्धानको दायरामा समेत आउनेछन्। यसका लागि सरकारले सम्पत्ति शुद्धिकरण नियमावली 2081 समेत जारी गरिसकेको छ। त्यसैले व्यक्तिगत लेनदेनको रकम व्यक्तिगत खातामै जम्मा गर्न मिले पनि किनमेल तथा कारोबार गरेका रकम भने व्यापारिक तथा कम्पनीको खातामा जम्मा गर्नुपर्छ, जसका कारण सेवा शुल्कको भारबाट जोगिने मात्रै होइन, राज्यको कर छली समेत रोकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोचुका साथमा सुधिल पोखरेल, काठमाडौँ।
संसद अधिवेशनमा आवश्यक विधेयक पास गर्न अधिवेशन नभएका बेला संसदीय समितिहरूले तदारुकताका साथ काम गर्नुपर्ने हो। तर हाम्रा समितिहरूले काम नगर्दा वा स्वार्थ समूहहरूले चलखेल गर्दा कतिपय विधेयकहरू वर्षौंदेखि पास हुन सकेका छैनन्। गत भदौ 31 गते संसदको अधिवेशन अन्त्य भएपछि संसदीय समितिका गतिविधि सुस्त छन्। एकाध बाहेक समितिका बैठक बस्न सकेका छैनन्। सभामुख देवराज घिमिरेले निर्देशन दिए पनि समितिले छलफलमा चासो दिएका छैनन्।
संसदीय समितिहरूले विधेयकमा समयमै छलफल नचलाउँदा अघिल्लो अधिवेशनमा पनि महत्त्वपूर्ण विधेयकहरू पास हुन सकेनन्। अहिले फेरि हिउँदे अधिवेशनको समय नजिकिसकेको छ, तर समितिहरूमा छलफल नभएका कारण ती विधेयक यसपालि पनि पास नहुने हुन् कि भन्ने आशंका छ। संसद सचिवालयदेखि समितिका नेतृत्वसम्म असोज दोस्रो साता आएको बाढी र बीचमा चाडपर्व परेका कारण बैठक बस्न नसकेको हचुवा तर्क गरिरहेका छन्।
भर्खर छठ सकिएको एक दुई दिन मात्रै भएको छ। अब समितिका बैठकहरू चाहिँ बस्ने वातावरण चाहिँ तयार भएको छ। किन भन्दा चाडपर्व सकियो, उहाँहरू फर्किने क्रममा पनि हुनुहुन्छ। अब बिस्तारै समितिका बैठकहरूले गति लिने अपेक्षा गर्न सकिन्छ।
देशलाई आवश्यक कानुन बनाउन विपदबाट प्रत्यक्ष प्रभावित भएका बाहेक अरूलाई छेक्दैन। यसैगरी एक वर्ष चाडपर्वमा कम समय दिएर भए पनि अत्यावश्यक कानुन बनाउन सांसदहरू लाग्नुपर्छ। कानुन निर्माण लगायतका काममा संसद प्रभावकारी नभएपछि संघीय संसदमा अघिल्लो वर्ष क्यालेन्डर लागू गरियो, तर त्यो क्यालेन्डर बमोजिम न संसदले काम गर्न सक्यो न समितिले नै। यस्तो महत्त्वपूर्ण मुद्दामा सभामुखको भूमिका पनि निर्देशन दिने भन्दा माथि हुन सकेको छैन। अवस्था त कस्तो छ भने सभामुखले दिएको निर्देशन समितिहरू नै मान्दैनन्। अहिले प्रतिनिधि सभा अन्तर्गत 10 विषयगत समितिमा सङ्घीय निजामतीदेखि विद्यालय शिक्षासम्मका अत्यन्तै महत्त्वपूर्ण 15 विधेयक छन्। तर यी विधेयकमा निर्णायक छलफल सुरु नभएका कारण आगामी अधिवेशनमा पनि के हुन्छ भन्न सकिन्न। अर्कोतर्फ बाढी पहिरो र चाडपर्वलाई बहाना बनाइरहेका समितिहरूका लागि आगामी मङ्सिर 16 मा हुने स्थानीय तहको उपनिर्वाचन अर्को बहाना बन्ने सम्भावना छ। लामो समयसम्म विधेयक समितिमा अड्किरहेको बारे प्रश्न गर्दा राज्य व्यवस्था तथा सुशासन र कानुन समितिका सभापतिहरू भने केही दिनमा टुङ्गो लाग्ने पुरानै जवाफ दिइरहेका छन्।
2 देखि 3 दिनभित्र यी दुईटा विधेयकहरू करिब करिब अन्तिम चरणमा पुगेका छन्। भ्रष्टाचार अख्तियार हामी सम्पन्न गर्छौँ। चासो सरकारले पनि दिनुपर्छ। कतिपय मुलुकहरूमा सरकारका मन्त्रीहरू नै मान्यहरूलाई लबिङ गर्छन्, मेरो विधेयक छिटो पास गरिदिनुहोस् न भनेर। त्यो पद्धति यहाँ भयो भने सजिलो हुन्छ।
चारवटा विधेयकहरू चाहिँ हाम्रो समितिमा आएको थियो। त्यसमध्ये हामीले सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक अब संसदबाटै पास भयो, हाम्रो समितिबाट पास भएर संसदबाट पास भएर प्रमाणीकरण पनि भइसक्यो, यहाँहरूलाई थाहा छँदैछ। र अर्को टिआरसी विधेयक पनि अब त्यो प्रमाणीकरण भइसक्यो, मात्रै विधेयक बाँकी छ। त्यो केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक, जसमा 81वटा विधेयकहरू के अरे ऐनहरू संशोधनको लागि भएर आएको छ। र त्यो विषयमा चाहिँ हामीले झन्डै 22वटा भन्दा बढी बैठक बसिसकेका छौँ र त्यो लगभग अब अन्तिम अन्तिममा पुगेको छ। हामी अब 2-3वटा बैठकमा चाहिँ त्यो सक्छौँ।
समितिका सदस्य सांसदहरूको व्यवस्थाकै कारण उद्योग समितिमा त गणपूरक संख्या नपुग्ने स्थिति बनेका कारण उपसमिति बनाएर छलफलको बाटो खोजिएको छ।
कामलाई सहज रूपमा अगाडि बढाउनको निम्ति र सजिलो तरिकाले कोरम पुर्याउनको निम्ति उपसमिति अनि चाहिँ एउटा हाम्रो लागि राम्रो विषय देखिएको नाताले उपसमितिहरू पनि बनाइएको हो।
विधेयक समितिमा लामो समय अड्कनुमा शीर्ष नेतृत्व समेत दोषी छन्। अहिले राज्य व्यवस्थामा रहेको सङ्घीय निजामती र शिक्षा समितिमा रहेको विद्यालय शिक्षा विधेयकमाथि त शीर्ष राजनीतिक तहमै छलफलको आवश्यकता छ, तर निकास कसैले दिएको छैन।
शिक्षकहरूको ठुलो आन्दोलन भयो, उहाँहरूका कुराहरूलाई समाधान गर्न सरकारले सम्झौता गर्यो। त्यो सम्झौताका बुँदाहरूलाई समाधान गर्ने माध्यम भनेको यही विधेयकै हो एक। दोस्रो, निजी क्षेत्रका विद्यालयहरूको व्यवस्थापनको विषय पनि छ, त्यो पनि पेचिलो विषय छ।
विभिन्न बहानामा समितिका बैठक नबोलाउने र बोलाएका बेला पनि गणपूरक संख्या नपुग्नेदेखि मन्त्रीको समय नपाएका कारण देशलाई आवश्यक कानुन बन्न सकेका छैनन्। राजनीतिक नेतृत्वले सहमति गर्न नदिने र जटिल बनाएर राख्ने प्रवृत्ति नरोकिने हो भने आगामी हिउँदे अधिवेशनमा पनि महत्त्वपूर्ण कानुन निर्माणको प्रक्रिया अगाडि बढ्ने सम्भावना कम छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दीपक आचार्य, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, 3 वर्षमा सक्ने भनिएको नारायणगढ बुटवल सडक खण्डको काम अझै किन नसकिएको होला? ए सरकारी लाचारी, बी ठेकेदारको बदमासी र सी पूर्व तयारीमै समस्या। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सरकारी लाचारीमा 66%, बी ठेकेदारको बदमासीमा 27% र सी पूर्व तयारीमै समस्यामा 7% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
क्षमताभन्दा बढी यात्रु बोकेका सवारी साधन बारम्बार दुर्घटना हुँदा पनि नियमन नहुनुलाई के भन्ने? ए असंवेदनशील सरकार, बी मिलेमतोको परिणाम र सी सचेतना अभाव। जनमतको अन्तिम नतिजा भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। राष्ट्रपति रामचन्द्र पौडेल जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसंघीय महासन्धि पक्ष राष्ट्रहरूको 29औं सम्मेलन COP29 मा सहभागी हुन आज अजरबैजानको बाकु प्रस्थान गर्नुभएको छ। संयुक्त राष्ट्रसंघीय संरचना महासन्धि पक्ष राष्ट्रहरूको 29औं सम्मेलन COP29 भोलि बाकुमा सुरु हुँदैछ। अजरबैजानका राष्ट्रपति इल्हम अलियेभको निमन्त्रणामा जलवायु सम्मेलनमा सहभागी हुन राष्ट्रपति पौडेल उच्च स्तरीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट त्यसतर्फ प्रस्थान गर्नुभएको हो। उहाँलाई उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली लगायतले विदाई गर्नुभयो। राष्ट्रपति पौडेलले कार्तिक 27 गते हुने उच्च स्तरीय सत्रलाई सम्बोधन गर्ने कार्यक्रम छ। सम्मेलनका क्रममा नेपालले आफ्ना एजेन्डामाथि विश्वको ध्यानाकर्षण गराउन कार्तिक 28 गते राष्ट्रपति पौडेलको नेतृत्वमा बेग्लै उच्च स्तरीय सत्र सञ्चालन गर्नेछ। सम्मेलनमा पर्वतीय क्षेत्रमा जलवायुजन्य हानि तथा नोक्सानीको सम्बोधन विषयक उच्च स्तरीय बैठक समेत हुनेछ।
विश्वमै नेपाल जलवायुको असरबाट सबैभन्दा बढी प्रभावित मुलुक मध्ये पर्छ। सम्मेलनमा सहभागी भएर राष्ट्रपति पौडेल कार्तिक 30 गते शुक्रबार स्वदेश फर्कने कार्यतालिका छ। सम्मेलन मंसिर 7 सम्म चल्नेछ।
ब्रेकपछि पुनः स्वागत छ। शनिबारको दिन तपाईका नानी बाबु के गर्छन्? उही त हो, दिनभरि मोबाइल र ट्याबमै झुन्डिन्छन्। आजभोलि धेरैजना अभिभावकको गुनासो यस्तै सुनिन्छ। काठमाडौँको धुमबाराहीका केही बालबालिका भने 5 महिनादेखि धुम्बाराही मन्दिर परिसरमा भेला हुन्छन्। बिहान 9 बजेदेखि 11 बजेसम्म यहाँका बालबालिका किताबसँग रमाइरहेका हुन्छन्। सहकर्मी मुरारी घिमिरेको यो रिपोर्ट हेरौँ।
छुट्टीको दिन बालबालिका धुम्बाराहीको यो मन्दिर परिसरमा किताबमा झुमिरहेका भेटिन्छन्। अरू दिन नियमित पढाइका काम र ग्याजेटमा व्यस्त हुने उनीहरू शनिबार भने बालकथा, उपन्यास, हास्य र कमिक लगायतका पुस्तकमा रमाइरहेका हुन्छन्। मन परेका पुस्तक घरै लगेर पढ्ने पनि हुन्छन्। यति मात्र होइन, बालबालिकाको मानसिक विकासमा मद्दत पुर्याउने विभिन्न क्रियाकलाप पनि हुने गर्छ।
यहाँ विभिन्न विभिन्न थरीका पुस्तकहरू पाइन्छ। हामीले यहाँबाट धेरै ज्ञान सिक्न सक्छौँ। यहाँ धेरै साथीभाइहरू पनि हामीले भेट्न सक्छौँ र सामानहरू लैजान सक्छौँ घरमा। यो गते लगेर अर्को हप्ता ल्याएर दिने, त्यसपछि अर्को हप्ता फेरि अर्को बुक लगाएर अर्को हप्ता दिने। यहाँ रमाइलो हुन्छ, कथा पनि पढ्न पाउँछ, इङ्ग्लिस किताब पनि पढ्न पाउँछ। यहाँ साथीहरूसँग नयाँ नयाँ साथीहरू पनि पाउँछ।
धुम्बाराही बाल पुस्तकालय नाम दिएर यो जमघटको चाँजोपाँजो पनि बालबालिकाले नै गरेका हुन्। आफूले सानैदेखि पढेका किताब अरूले पनि पढुन् भनेर 10 कक्षामा अध्ययन गर्ने दिदी स्कन्दा स्वार र 5 कक्षामा अध्ययन गर्ने भाइ सहर्ष स्वार मिलेर यो पुस्तकालय सुरु गरेका हुन्। समुदायका बालबालिकाको सिर्जना समुदायका बालबालिकाका लागि अभियानले बालबालिकाहरू निकै नै लाभान्वित भइरहेका छन्।
हाम्रो घरमा चाहिँ पहिल्यैदेखि यति धेरै बुक्स डोनेट गर्न राखिरहेको थियो। अनि एक दिन चाहिँ हामी यहीँ कम्युनिटी एरियामा आएका थियौँ अनि हामीले हेर्दा कति धेरै बच्चा थियो यहाँ खेलिरहेको। अनि हामीले सोच्यौँ त्यो बुक्सहरूलाई डोनेट गर्नुभन्दा आफैले किन यहाँ केही काम गर्न सकेनौँ हामीले भनेर। अनि त्यसैले चाहिँ हामीले यहाँ एउटा पुस्तकालय खोलौँ न त, यिनीहरू बच्चाहरूले त्यस्तो राम्ररी पढ्न पाएका छैनन्, बरु यही हाम्रै बुक्सहरूले उनीहरूले पढ्न सक्छन् कि भनेर हामीले पुस्तकालय खोलेका थियौँ।
पुस्तकालय सुरु भएसँगै आफ्ना नानी बाबुले नयाँ नयाँ पुस्तक पढ्न पाएकोमा अभिभावकहरू समेत खुसी छन्।
पुस्तकालयहरू चाहिँ ठाउँ ठाउँमा खोलिनुपर्छ, किनभने हरेक प्यारेन्ट्सले बुक किनेर आफ्नो छोराछोरीलाई पढाउन सक्नुहुन्न। यस्तो ठाउँमा आउनुभयो भने उहाँहरूले फ्रीमा एउटा बुक पढेर नेक्स्ट विक अर्को बुक त्यो रिटर्न गरेर अर्को लैजान पाउनुहुन्छ। त्यो कारणले पनि ठाउँ ठाउँमा यो पुस्तकालय चाहिँ खोलिनुपर्छ।
अहिले यहाँ भाइ बहिनीहरू जति पनि आइरहेछन् उनीहरू राम्रोसँग यहाँ पढ्ने र खेल्ने, हप्तामा यहाँबाट चाहिँ त्यो किताब पुस्तकालय लगेर चाहिँ उनीहरूले हप्ता दिनमा फेरि लगेर रिटर्न ब्याक लिएर आएर फेरि अर्को किताब लगेर पढ्ने, यस्तै सधैँभरि गरिरहनु भएको छ।
समुदायमा बालबालिकाका लागि यस्ता पुस्तकालय मात्र होइन, ज्ञानवर्धक र मनोरञ्जनात्मक गतिविधिको व्यवस्था गर्न सके उनीहरूको सामाजिकीकरणमा पनि सहयोग पुग्ने विश्वास गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि मुरारी घिमिरेको रिपोर्ट।
सिराहा कारागार प्रकरणको अनुसन्धान गर्न 5 सदस्यीय छानबिन समिति गठन भएको छ। नेपाल प्रहरीका नायब उपरीक्षक डीएसपीको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन भएको हो। इलाका प्रहरी कार्यालय लहानका प्रमुख रहेका डीएसपी विष्णुप्रसाद सोतीको नेतृत्वमा जिल्ला प्रशासन र कारागार कार्यालयका प्रतिनिधि समेत रहने गरी 5 सदस्यीय समिति गठन भएको सिराहाका प्रमुख जिल्ला अधिकारी वासुदेव दाहालले जानकारी दिनुभयो। दाहालका अनुसार छानबिन समितिले सोमबारदेखि काम थाल्नेछ भने 15 दिनभित्र जिल्ला सुरक्षा समितिमा प्रतिवेदन बुझाउनेछ। समितिले बुझाउने प्रतिवेदनका आधारमा कानूनी कारवाहीको प्रक्रिया अघि बढ्ने प्रमुख जिल्ला अधिकारी दाहालले बताउनुभयो। कारागारका मूल नायकी विजय महतो र नायकी इन्द्रजित यादवले गैरकानूनी गतिविधि गरेको समाचार कान्तिपुर टेलिभिजनले गत बुधबार सार्वजनिक गरेको थियो। यस्तै यस कारागारमा 5 गुणासम्म बढी मूल्यमा लागु औषध सहित बाहिर पाइने सबै कुरा उपलब्ध हुने तथ्य पनि त्यस क्रममा खुलेको थियो। यसैगरी कारागारका कैदीहरू पैसा तिरेर बाहिर पनि निस्कन पाउने, फोनका नाममा कैदीबाट मन लाग्दै असुली हुने, कारागारभित्रै पसल खोलेर कैदीहरूमाथि लुट हुँदै आएको, चौकीदार र प्रशासन मिलेर महिनाकै 20 लाख बढी उठाउने गरेको लगायतका विषय पनि समाचार मार्फत सार्वजनिक भएको थियो। बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आज हेटौडामा आयोजित एक कार्यक्रममा वर्तमान सरकारले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम SPP सम्झौता गर्न लागेको भन्दै विरोध जनाउनुभयो। तर SPP बारे सरकारको न कुनै तयारी छ न यसबारेमा सार्वजनिक चर्चा नै। कहीँ कतै चर्चा नभएको बेला देशको प्रधानमन्त्री भइसकेको व्यक्तिले कूटनीतिक विषयमा किन सार्वजनिक मञ्चमा भाषण गर्नुभयो त?
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आइतबार हेटौडामा आयोजित एक कार्यक्रममा अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम SPP सम्झौताका लागि विगतमा प्रधानमन्त्री केपी ओलीले सैद्धान्तिक सहमति दिइसकेको भन्दै अब सम्झौता गर्न सक्ने आशंका गरे। परराष्ट्र मन्त्रालयले यस विषयमा सरकारले कुनै प्रक्रिया अघि नबढाएको बताए पनि दाहालले भने भित्री सहमति भएको भन्दै जनतालाई सुसूचित गराउनु पर्ने जिकिर गरे।
अहिलेका प्रधानमन्त्रीजीले अघिल्लो पटक नै सैद्धान्तिक सहमति दिइसकेको कुरा अमेरिकन मिडियाहरूमा आइ नै सकेको छ र अमेरिकन सरकारले त्यसलाई आधिकारिक रूपले भनी पनि सकेको छ। यो गम्भीर चिन्ताको विषय छ। त्यसकारण यो सरकार कहीँ नेपालको राष्ट्रिय स्वाधीनताको सौदाबाजी गर्ने, आफ्नो कुर्सी बचाउनको निम्ति राष्ट्रप्रति घात गर्नेतिर अगाडि बढ्ने त होइन। अब सैद्धान्तिक सहमति आफै पनि गम्भीर विषय हो, त्यसमा अब सम्झौतै गर्नेतिर जाने हो कि भन्ने स्थिति छ।
SPP सम्झौता स्वीकारका विषयमा अहिले सरकारी तवरबाट कुनै आधिकारिक धारणा आएको छैन। विपक्षी दलले यस सम्बन्धमा कुनै फरक सूचना पाएको हो भने पनि सार्वजनिक मञ्चमा भाषण गर्नुको साटो प्रधानमन्त्रीसँग नै भेट गरेर कुरा राख्न सक्छ। कूटनीतिक क्षेत्रका जानकार पनि 3 पटक प्रधानमन्त्री भइसकेका व्यक्तिले विषयको गाम्भीर्यता बुझेर बोल्नुपर्ने बताउँछन्।
हामीहरू त्यत्तिकै चनाखो रहनुपर्छ र कुनै पनि चाहिँ स्टेटमेन्ट बोल्ने कुरा बोल्दाखेरिमा चाहिँ यसको अर्थ कसले कस्तो लगाउँछन् भन्ने सोचेर मात्रै बोल्नुपर्छ। यो अत्यन्तै संवेदनशील विषय भएको हुनाले जसले पनि राजनीतिक नेतृत्वले अथवा कूटनीतिक व्यक्तित्वले जसले बोल्दा पनि यस विषयमा ज्यादै नै संवेदनशील हुनुपर्छ, होसियार रहनुपर्छ र भरसक कमेन्ट नगरिहाल्नै राम्रो हुन्छ।
SPP विषयमा संसदमा प्रश्न उठ्दा गत भदौ 6 गते प्रधानमन्त्री ओलीले कुनै प्रस्ताव नआएको स्पष्ट पार्नुभएको थियो। नेपालले सन् 2015 र 17मा गरी दुई पटक SPPमा सहभागी हुन अमेरिका समक्ष प्रस्ताव गरेको थियो। नेपालको आग्रहलाई अमेरिकाले 2019मा स्वीकार गरे पनि नेपालमा सिर्जना भएको विवादका कारण कार्यक्रम अघि बढेन। अमेरिकाको SPP कार्यक्रम झन्डै 30 वर्ष अघि सुरु भएको हो। अमेरिकाले SPP सैन्य गठबन्धन नभएको उल्लेख गर्दै प्राकृतिक र अन्य विपदका घटनामा साझेदारीका लागि यो कार्यक्रम हुने बताएको छ। तर SPP सम्झौताले नेपालमा अमेरिकी सैन्य उपस्थित हुने वातावरण तयार हुने भन्दै विरोध हुँदै आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र हेटौडाबाट बालकृष्ण अधिकारीका साथ सुमन पन्थ, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा सम्पन्न राष्ट्रपतीय निर्वाचनमा नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले स्विङ स्टेट भनेर पहिचान गरिएका 7वटै राज्यमा विजयी हात पारेको बीबीसीले जनाएको छ। एरिजोनामा ट्रम्पले विजय हात पार्ने सुनिश्चित भएपछि 7वटै स्विङ स्टेट ट्रम्पको पोल्टामा गएको हो। एरिजोना बाहेकका अन्य 6वटा स्विङ स्टेटहरू Georgia, Michigan, Nevada, North Carolina, Pennsylvania र विस्कन्सिनमा यसअघि नै ट्रम्पको विजय सुनिश्चित भइसकेको छ। यद्यपि यी राज्यहरूमा मतगणना अझै जारी रहेको बीबीसीले उल्लेख गरेको छ। एरिजोना पनि ट्रम्पले जित्ने सुनिश्चित भएसँगै नोभेम्बर 5मा सम्पन्न राष्ट्रपतीय निर्वाचनका कुल 338 इलेक्टोरल भोटमध्ये ट्रम्पले 312 इलेक्टोरल भोट र कमला ह्यारिसले 226 इलेक्टोरल भोट जित्नु भएको छ। तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सका 435 सिटमध्ये रिपब्लिकनले 231 सिट जितेको एडिसन रिसर्चले प्रक्षेपण गरेको छ। त्यस्तै डेमोक्रेट्सले 205 सिट जितेको प्रक्षेपण गरिएको छ। तल्लो सदनमा बहुमत पुर्याउन रिपब्लिकनले अब थप 5 सिट जिते पुग्छ भने तल्लो सदन पनि रिपब्लिकनको हातमा जानबाट जोगाउन डेमोक्रेट्सहरूले बाँकी रहेका 17 सिटमध्ये 13 सिट जित्नुपर्नेछ। उता 100 सदस्यीय सिनेटमा रिपब्लिकनले आफ्नो बहुमत पुर्याइसकेको प्रक्षेपण यसअघि नै गरिसकिएको छ। तल्लो सदनमा पनि आफ्नो नियन्त्रण कायम गर्न सके अमेरिकी सरकारमाथि रिपब्लिकनको पूर्ण नियन्त्रण हुनेछ। यसको अर्थ ट्रम्पलाई आफ्नो बजेट पारित गराउनका साथै कर कटौती, सीमा नियन्त्रण, आप्रवासन लगायत सम्बन्धी नीति पारित गराउन सहज हुनेछ। यसैबीच नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले व्हाइट हाउसको आफ्नो दोस्रो कार्यकालमा पहिलो कार्यकालका सहयोगीहरू माइक पम्पियो र निकी हेलीलाई पुनः नियुक्ति नदिने बताउनु भएको छ। ट्रम्पको पहिलो कार्यकालमा पम्पियो विदेश मन्त्री र हेली राष्ट्रसंघका लागि राजदूत हुनुहुन्थ्यो। रिपब्लिकन पार्टीभित्र राष्ट्रपति पदको मनोनयन जित्नका लागि भएको प्राइमरीमा हेलीले ट्रम्पलाई चुनौती समेत दिनुभएको थियो।
युक्रेनले आइतबार रुसको राजधानी मस्कोमा कम्तीमा 34वटा ड्रोन आक्रमण गरेको छ। 2022 को फेब्रुअरीमा रुसले युक्रेनमाथि आक्रमण सुरु गरे यता किभले मस्कोमा गरेको यो अहिलेसम्मकै ठूलो आक्रमण हो। ड्रोन आक्रमणका कारण 3वटा प्रमुख शहरबाट मस्को आउने कम्तीमा 36वटा उडानहरू अन्यत्रै डाइभर्ट गरिएको र कम्तीमा एकजना घाइते भएको जनाइएको छ। मस्कोका अतिरिक्त युक्रेनले पश्चिम रसियाका अन्य क्षेत्रमा समेत 36वटा ड्रोन आक्रमण गरेको र ती सबैलाई आकाशमै ध्वस्त पारिएको रुसी रक्षा मन्त्रालयले जनाएको छ। उता रुसले शनिबार रातभर युक्रेनमाथि 145 ड्रोन आक्रमण गरेको र तीमध्ये 62वटा ड्रोनलाई आफ्नो हवाई रक्षा प्रणालीले ध्वस्त पारेको कीवले जनाएको छ। डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपतिमा निर्वाचित भएसँगै 2.5 वर्ष लामो युक्रेन युद्ध सम्भवतः आफ्नो अन्तिम चरणमा प्रवेश गर्न लागेको हुन सक्ने विश्लेषण गरिएको छ। ट्रम्पले आगामी जनवरी 20मा राष्ट्रपति पद सम्हाल्दै हुनुहुन्छ भने आफ्नो चुनावी अभियानका क्रममा उहाँले आफूले सत्ता सम्हालेको 24 घण्टाभित्रै रुस युक्रेन युद्ध अन्त्य गर्ने दावी गर्नुभएको थियो। यसका लागि सम्भवतः ट्रम्पले अमेरिकाले युक्रेनलाई दिँदै आएको सैन्य सहायता बन्द गर्ने र युक्रेनमाथि रुसले कब्जा गरेको भूभाग छाडेर युद्धविराम गर्न दबाब दिन सक्ने अनुमान गरिएको छ। यद्यपि ट्रम्पलाई बधाई दिन युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बुधबार गरेको फोन वार्ताका क्रममा ट्रम्पले युक्रेनलाई आफ्नो समर्थन रहने बताउनु भएको थियो। करिब 25 मिनट लामो उक्त टेलिफोन वार्ताका क्रममा ट्रम्पसँगै रहेका टेस्ला प्रमुख इलन मस्कले जेलेन्स्कीसँग वार्ता गरेको र स्टारलिङ्क स्याटेलाइट मार्फत युक्रेनलाई गर्दै आएको सहयोग जारी राख्ने वचन दिनुभएको जनाइएको छ। मस्क पनि महत्वपूर्ण संवादमा जोडिनुले ट्रम्प प्रशासनमा उहाँको भूमिका कति शक्तिशाली हुन सक्नेछ भन्ने कुराको संकेत गरेको अन्तर्राष्ट्रिय समाचार माध्यमले टिप्पणी गरेका छन्। खेल समाचार अघि ब्रेक।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आईसीसी अन्डर 19 महिला टी20 विश्वकप एसिया छनौटमा नेपालले तेस्रो जित हात पारेको छ। आफ्नो चौथो खेलमा नेपालले थाइल्यान्डलाई 106 रनको विशाल अन्तरले पराजित गरेको हो। यस प्रतियोगितामा थाइल्यान्ड विरुद्ध नेपालको यो दोस्रो जित हो। नेपालको जितमा ओपनर साना प्रवीणले अर्धशतकीय इनिङ्स खेलिन्। नेपाली बलर सामु थाइल्यान्डका ब्याटरले कमजोर प्रदर्शन गरे। युएई स्थित सेभेन्स स्टेडियममा टस जितेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 139 रनको विशाल योगफल तयार पारेको थियो। नेपालका लागि सावित्री धामी र साना प्रवीणले 13 ओभरमा 88 रनको ओपनिङ साझेदारी गर्दै शानदार सुरुवात दिलाए। सावित्रीले 28 रनको योगदान दिइन्। कप्तान पूजा महतो 4 रनमा आउट भइन्। सोनी फाख्रिन 19 रनमा रन आउट भइन्। साना प्रवीणले 46 बलमा 7 चौकाको मद्दतमा 53 रनको अर्धशतकीय इनिङ्स खेलिन्। जारी प्रतियोगितामा नेपालका लागि कुनै पनि खेलाडीले बनाएको यो नै पहिलो अर्धशतक हो। उत्कृष्ट सुरुवातका बावजुद फिनिसिङमा चुके पनि नेपाली युवा टोलीले ठूलो योगफल तयार पार्न सफल भयो। थाइल्यान्डका लागि नाथुरिका थोकोईले 3 विकेट हात पारिन्। 140 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको थाई टोलीले 16 ओभरमा सबै विकेट गुमाएर 33 रन मात्र बनाउन सक्यो। नेपालको कसिलो बलिङ आक्रमण सामु थाइल्यान्डका कुनै पनि खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। थाइल्यान्डलाई सस्तैमा समेट्न नेपालका लागि कुसुम गोदारले 4 ओभरमा 9 रन खर्च गरेर 3 विकेट लिइन्। रिया शर्मा र रचना कुमारी चौधरीले 2-2 विकेट हात पार्दा पूजाको नाममा 1 विकेट रह्यो। नेपालले थाइल्यान्ड विरुद्धको पहिलो खेल 67 रनको जित हात पारेको थियो। प्रतियोगितामा नेपालसहित घरेलु टोली युएई, थाइल्यान्ड र कुवेत सहभागी छन्। सहभागी 4 टोलीमध्ये डबल राउन्ड रोबिनको आधारमा शीर्ष स्थान हासिल गर्ने टोली आईसीसी अन्डर 19 महिला टी20 विश्वकपका लागि छनौट हुनेछ। नेपालले मंगलबार कुवेत र अन्तिम खेलमा बिहिबार युएईसँग खेल्नेछ। राष्ट्रिय महिला फुटबल टिमकी मिडफिल्डर प्रीति राईले लगानी बिनाको प्रतिफल आशा गर्न नहुने बताएकी छिन्। गत कार्तिक 14 गते काठमाडौँमा सम्पन्न भएको साफ महिला च्याम्पियनसिपमा नेपाल फाइनलमा बङ्गलादेशसँग पराजित हुँदै उपविजेता बनेको थियो। कान्तिपुर टेलिभिजनसँगको कुराकानीका क्रममा प्रीतिले महिला फुटबलमा गरिएको लगानीले च्याम्पियन बन्न कठिन हुने प्रतिक्रिया दिएकी हुन्। नेपाल छैटौं पटक साफको उपविजेता बनेको हो।
हाम्रो रिचमा जे जे थियो, हामीसँग जति पनि रिसोर्सेसहरू, हामीले जति पनि जे जति पाइरहेको थियौँ त्योबाट हामीले सक्दो नै गरेको हो।
उहुँ।
र हामीले भने त अब मलाई लाग्दैन हामीले केहीमा चुक्यौँ, किनभने हामीले जति पनि स्रोत साधनहरू पायौँ नि त्योबाट हामीले गर्ने यति नै हो जस्तो लाग्यो क्या मलाई चाहिँ। त्यही भएर झन् मलाई चाहिँ झन् के नराम्रो लागेको भने चाहिँ यस्तो राम्रो राम्रो प्लेयर छौँ है नेपालमा, दिदीहरूलाई हेर्छु यस्तो ट्यालेन्ट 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 दिदीहरू हुन्छ, यति दिदीहरू त अब कसैले ग्रासरुटबाट सिकाएर त्यसरी अब बल हान्नु सिकाएर आउनु भएन नि त दिदीहरू त। दिदीहरू त आफ्नै त्यो बलबुद्धिले यहाँसम्म आइपुग्नु भयो, त्यही पनि यति राम्रो फुटवर्कहरू, यति सेन्सहरू, यति राम्रो गेम छ नि त दिदीहरूको। त्यो भएर चाहिँ मलाई एकदमै यसपालि चाहिँ त्यो भएर यो रिसोर्सेसले हामीले जति गर्नु चाहिँ हामीले यति नै हो जस्तो लाग्छ मलाई।
प्रीतिले प्रधानमन्त्री केपी शर्मा ओलीले 300 दिनभित्र सुविधा सम्पन्न रङ्गशाला निर्माण गर्ने प्रतिबद्धता व्यक्त गरेको पनि उल्लेख गरिन्। साफको फाइनलपछि प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारमा महिला फुटबल टिमसँग भेटघाट गरेका थिए।
ठ्याक्क भन्दाखेरि अब हामी चाहिँ फाइनेन्सियल कुरामै गयौँ, फाइनेन्सियल र फेसिलिटिजकै कुरामा गयौँ र कति 300 दिनमै कति दिनमा ठ्याक्कै 300 कति डेजमा चाहिँ एउटा रङ्गशाला पुरै बनाउने र एकदम सबै मजाले त्यो ट्र्याकहरू अरू स्पोर्ट्सहरूलाई नि हुने गरी अनि कतिजना क्षमता भएको स्टेडियम 300 दिनमा बनाइसक्छु भन्नुभएको थियो। र जुन हाम्रो लास्ट 2022को साफमा पनि हामीलाई अब जुन रकम तोकिएर अहिलेसम्म पाएको थिएनौँ, अब त्यो पनि हामीले चाहिँ अपिल गरेका थियौँ र त्यो चाहिँ पुरा हुन्छ हुँदैन थाहा भएन, तर यसपालिको चाहिँ पुरा गर्छु भन्नुभएको थियो।
प्रीति राईसँगको पूर्ण अन्तर्वार्ता सोमबार साँझ 6:30 बजे कान्तिपुर टेलिभिजनमा प्रसारण हुनेछ। साथै कान्तिपुर टेलिभिजनका डिजिटल प्लेटफर्ममा पनि हेर्न सकिनेछ। नेपाल क्रिकेट संघ क्यानले आयोजना गर्न लागेको नेपाल प्रिमियर लिग एनपीएल सम्बन्धमा परेको रिट निवेदनमा अन्तरिम आदेश जारी नगर्न सर्वोच्च अदालतले अस्वीकार गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद फुयालको इजलासमा एनपीएल सम्बन्धमा दायर रिट निवेदनमाथि आइतबार सुनवाई गर्दै अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको हो। एनपीएल बारे क्यान विरुद्ध जोरा स्पोर्ट्स म्यानेजमेन्ट प्रणालीको तर्फबाट आमिर अख्तरले रिट निवेदन दायर गरेका थिए, जसमा क्यान र नेपाल क्यानको केन्द्रीय कार्य समितिलाई विपक्षी बनाइएको थियो। अख्तियारले एनपीएलको फ्रेन्चाइज 10 वर्षका लागि आफूसँग रहेकाले क्यानले एनपीएल आयोजना गर्न नपाउने दावी गरेका थिए। अन्तरिम आदेश जारी नहुने आदेशसँगै उक्त रिट निवेदनमा लिखित कारण पेश गर्न भनिएको छ। क्यानको आयोजनामा आगामी मङ्सिर 15 गतेदेखि एनपीएल हुँदैछ। प्रतियोगितामा 8 फ्रेन्चाइज टोलीले सहभागिता जनाउँदैछन्। एन्फा वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्काले साफ महिला च्याम्पियनसिपको टिकट बिक्री र टेन्डर प्रक्रियामा अखिल नेपाल फुटबल संघ एन्फा नेतृत्वले अनियमितता गरेको आरोप लगाएको छ। उनले आज काठमाडौँमा पत्रकार सम्मेलन गरेर धेरै टिकट बेचेको र टिकटको पैसा अनियमितता गरेको आरोप लगाएका हुन्। साफ महिला च्याम्पियनसिपको सेमिफाइनलमा क्षमताभन्दा धेरै टिकट बिक्री गरेको भन्दै एन्फाले माउन्ट एभरेस्ट स्पोर्ट्स एन्ड इभेन्टसँगको सम्झौता खारेज गरेको थियो। माउन्ट एभरेस्टले 80 लाख टिकट वितरणको अधिकार लिए पनि उसले 30 लाख मात्रै एन्फालाई दिएको छ। फाइनलमा एन्फाले आफै भौतिक रूपमा टिकट बिक्री गरे पनि खल्ती एपबाट बिक्री भएको अनलाइन टिकटलाई पनि मान्यता दिएको थियो। यस्तै एन्फाले फाइनलमा साधारणतर्फ 10,000 र भिआइपीमा 1,000 टिकट बिक्री गर्ने बताए पनि सोभन्दा धेरै टिकट बिक्री गरेको उनको आरोप छ। वरिष्ठ उपाध्यक्ष खड्काले टिकटको टेन्डर प्रक्रियामा समेत विधान विपरीत अनियमितता गरेको बताए। यस विषयमा एन्फा वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेङवाङ र महासचिव किरण राईमाथि नेपाल सरकारले नै छानबिन गर्नुपर्ने उनको माग छ।
जुन तरिकाले कार्य समितिले टिकट आफै निर्णय काट्ने निर्णय गरेर समिति गठन गरिसकेपछि त्यसको कार्यान्वयन गर्ने अधिकार चाहिँ अध्यक्ष र महासचिवको हो। महासचिवलाई के आधारले उहाँले चाहिँ 7 दिनको सूचना जारी गर्यो कि उहाँलाई तपाईँको चाहिँ विधान मान्नु पर्दैन, कार्य समिति निर्णय मान्नु पर्दैन? उहाँले यो गैर तरिकाले उहाँले निर्णय गरेको छ। यसमा चाहिँ उहाँको संलग्नता छ भन्ने कुरो चाहिँ मेरो ठाउँमै छ। माथिको निर्णयले एन्फालाई करिब 1 करोड 50 लाख क्षति पुगेको मेरो बुझाइ छ। संस्थालाई क्षति पुग्ने गरी अवैध कार्यहरू गरी किन टेन्डर रद्द गरियो? बढी टिकट बिक्री गर्नुको आवश्यक के हो? एन्फामा टिकट बिक्रीको बाबतको रकम जम्मा भयो कि भएन? यी सबै निर्णयहरू गैर कानुनी, प्रक्रिया विपरीत र अपारदर्शी भएकोले राज्यको निकायलाई छानबिनको लागि आह्वान गर्न चाहन्छु।
खड्काले एन्फाका 21 मध्ये 9 जना कार्यसमिति सदस्यले विधान विपरीत भएका कामको विरोध गरेको र टिकटबाट उठेको पैसा खेलाडीलाई वितरण गर्न माग गरेको बताएका छन्। एन्फाको निर्णयले 1 करोड 50 लाख घाटा लागेको खड्काको भनाइ छ। उनले सबै रकम उठाएर खेलाडीलाई वितरण गर्न माग गरेका छन्। एन्फाले अहिलेसम्म साफको उपविजेता टोलीलाई पुरस्कार रकम समेत घोषणा गरेको छैन। राष्ट्रिय खेलकुद परिषद राखेपले 7 वर्षदेखि नेपालगञ्जको महेन्द्र रङ्गशालामा फुटबल जन्ने गतिविधि रोक लगाएको छ, जसका कारण फुटबल खेलाडीले खेल्ने र सिक्ने मैदान पाएका छैनन्। खेलाडीसँगै खेलप्रेमीहरूले राखेपले लगाएको रोक टोकको विरोध गर्दै मैदान खुला गर्न माग गरेका छन्।
7 वर्ष अघिदेखि फुटबल खेल्ने राम्रो मैदान खोज्दै आउनुभएकी बाँकेको कोहलपुरकी पुष्पा सिंह ठकुरीले नेपालगञ्जको यो महेन्द्र रङ्गशालाको मैदानमा कुनै दिन पाइलो टेक्न पाउनु भएन। फुटबल प्रतिको रुचि र लगावका कारण सानातिना मैदानमा सिकेरै रेफ्री समेत बन्नुभयो, तर घर नजिकैको यो मैदान उहाँका लागि आकाशको फल जस्तै हुन पुगेको छ।
फुटबल भनेपछि त अब हामीले खेल्ने हो होइन, अब खेल्नको लागि हामीसँग चाहिँ राम्रो ग्राउन्ड हुनु पऱ्यो नि त। अब राम्रो ग्राउन्ड हुँदाहुँदै पनि हामीले त्यो युज गर्न नपाएर चाहिँ नराम्रो ग्राउन्डहरू युज गर्नुपर्छ होइन, त्यही भएर चाहिँ समस्याहरू धेरै छ।
रङ्गशालाको मैदानमा सिप निखार्न नपाउँदा पुष्पा जस्ता धेरै खेलाडीको मन कुहिएको छ। तर मध्य पश्चिमाञ्चल क्षेत्रीय खेलकुद विकास समितिले मैदानको चारैतिर सिन्थेटिक ट्र्याक निर्माण तथा मर्मत सुधार भइरहेको बहाना पारेको र राखेपले समेत मैदान खुला गर्ने अनुमति नदिएकाले मैदानको औचित्यमाथि प्रश्न उठेको छ।
तत्कालै देखेको समस्या तपाईँहरूले नै हेर्नु भएको थियो, योभन्दा अगाडि ठुलो समस्या हो यो। पूर्व प्राइम मिनिस्टर, खेलकुद मन्त्री लगायत सबैका यहाँका चाहिने नागरिक समाज, खेलकुद प्रेमीहरू आएर हेर्नुभयो। त्यस सबभन्दा पहिले त्यो समस्या समाधान गर्नुपर्यो ठेकेदारले, त्यसपछि नै ट्रेनिङ भन्ने कुरा आउँछ।
काठमाडौँको दशरथ रङ्गशालाको फुटबल मैदानमा शुल्क लिएर खेल्न दिने व्यवस्था छ। नेपालगञ्जको महेन्द्र रङ्गशालामा भने शुल्क लगाएर समेत खेल्न दिने व्यवस्था नहुँदा विरोध भएको हो।
करोडौँको पूर्वाधार छ, तर फुटबल खेलाडीहरू त्यहाँभित्र चाहिँ सजिलोसँग पहुँच छैन। खालि खेलाडीहरूको अब खेलाडीहरूको पहुँच छैन, बालबालिकाहरूले प्रशिक्षण गर्न पाइरहेका छैनन्। त्यो त हेर्नलाई मात्रै भयो त, या त म्युजियम बनेर गर्नु पर्यो।
बाँके जिल्ला फुटबल सङ्घको विरोधलाई मध्य पश्चिमाञ्चल खेलकुद विकास समितिका पदाधिकारीले भने अनावश्यक राजनीतिको संज्ञा दिएका छन्। तर पनि मैदानको विषयलाई लिएर खेलकुद विकास समिति राखेपलाई पत्राचार गरिए पनि राखेपले चासो नै दिएको छैन।
खेलाडीलाई ट्रेनिङ गराउन नदिने भन्ने कुरा छैन, दिने हो। यसको लागि चाहिँ मैले केन्द्रीय कार्यालयलाई एउटा पत्र पठाएको छु, माथिबाट केन्द्रीय पत्र आउला। जस्तो उहाँहरूले चाहिँ फ्रीमा खोज्नु भएको छ, फुटबल सङ्घले फ्रीमा खोज्नु भएको छ। यसका कार्यविधि, नियम कानुन सबै छ, त्योभित्र उहाँहरू आउनुभयो भने उहाँले प्रशिक्षण गर्न पाउनुहुन्छ।
महेन्द्र रङ्गशालामा करिब 10 करोड रुपैयाँ लागतमा निर्माण गरिएको सिन्थेटिक ट्र्याक भत्केपछि गत वैशाखको पहिलो साता युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी, राखेप सदस्य सचिव टङ्क घिसिङ र उहाँलाई सदस्य सचिवमा नियुक्त गर्नुहुने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल सहितको टोलीले यो मैदानको निरीक्षण गरेको थियो। त्यसपछि सिन्थेटिक ट्र्याकको मर्मत थालिए पनि अझै सम्पन्न नभएकाले फुटबल मैदान खुला गर्दा ट्र्याकमा क्षति पुग्न सक्ने भन्दै खेलाडीलाई प्रवेश निषेध गरिएको हो। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
काया कप अन्डर 16 फुटसल प्रतियोगिता मङ्सिर 17 देखि 20 गतेसम्म आयोजना हुने भएको छ। विद्यालय खेलकुद र ग्रासरुट फुटसललाई प्रोत्साहन गर्न प्रतियोगिता आयोजना हुने भएको हो। प्रतियोगिताबाट उठेको रकम न्यू डायमन्ड भलिबल क्लबलाई सहयोग गरिने काया स्पोर्ट्सले जनाएको छ। प्रतियोगितामा 32 टिम सहभागी हुनेछन्। 15,000 दर्ता शुल्क राखिएको प्रतियोगितामा हरेक टिमले कम्तीमा 3 खेल खेल्नेछन्। मङ्सिर 18 गते लिग चरणका खेलहरू आयोजना हुनेछन् भने मङ्सिर 20 गते नकआउटका सबै खेल हुनेछन्। प्रतियोगिताको विजेतालाई नगद पुरस्कारको व्यवस्था नगरिएको भए पनि उत्कृष्ट खेलाडीले भने व्यक्तिगत पुरस्कार पाउनेछन्। यो प्रतियोगिताबाट काया स्पोर्ट्स आफैले कम्तीमा 1,50,000 न्यू डायमन्ड भलिबल क्लबलाई सहयोग गर्ने बताएको छ। न्यू डायमन्ड क्लबले महिला खेलाडी उत्पादनका लागि एकाडेमी निर्माणको योजना बनाएको छ। महिला भलिबलको विकासका लागि एकाडेमीलाई सहयोग गर्ने काया कर्पोरेसनका सीईओ प्रवीण कार्कीले जानकारी दिए। घरेलु टोली अस्ट्रेलिया विरुद्धको 3 खेलको एक दिवसीय अन्तर्राष्ट्रिय सिरिज पाकिस्तानले जितेको छ। अस्ट्रेलियामा पाकिस्तानले 22 वर्षपछि एक दिवसीय सिरिज जितेको हो। तेस्रो तथा अन्तिम खेलमा पाकिस्तानले 8 विकेटको जित हात पार्दै सिरिज 2-1 ले आफ्नो पक्षमा पारेको हो। पुरै सिरिजभर पाकिस्तानी बलरहरूले अस्ट्रेलियाको ब्याटिङ लाइनलाई समस्यामा पार्दा घरेलु ब्याटरले खुलेर खेल्न सकेनन्। पर्थ स्टेडियममा खेलिएको निर्णायक खेलमा पाकिस्तानले टस जितेर पहिला फिल्डिङ रोजेको थियो। सुरुवाती ब्याटिङ गरेको घरेलु टोलीले 31 ओभर 5 बलमा सबै विकेट गुमाएर 140 रन मात्र बनाउन सकेको थियो। अस्ट्रेलियाका लागि ओपनर म्याथ्यू सर्टले 22 रन बनाए। सन एबर्टले सर्वाधिक 30 रनको योगदान दिए। एडम जाम्पाले 23 रन बनाए। पाकिस्तानका लागि शाहिन शाह अफ्रिदी र नसीम शाहले 3-3 विकेट लिए। हारिस राउफले 2 विकेट लिए। जवाफमा 141 रनको सामान्य लक्ष्य पाकिस्तानले 26 ओभर 5 बलमा 2 विकेटको क्षतिमा पूरा गर्यो। ओपनर सैम अयुब र अब्दुल्लाह शफिकले पहिलो विकेटका लागि 84 रनको साझेदारी गर्दै जितको आधार तय गरे। अब्दुल्लाह शफिक 37 रनमा आउट भए। सैम अयुबले सर्वाधिक 42 रनको इनिङ खेले। कप्तान मोहम्मद रिजवान 30 तथा बाबर आजाम 28 रनमा अभिजित रहे। अस्ट्रेलियाका लागि दुवै विकेट लास मारिसले पहिलो खेलमा 2 विकेटको जित हात पारेको अस्ट्रेलिया विरुद्ध पाकिस्तानले दोस्रो खेलमा 9 विकेटको सहज जित हात पारेको थियो। दुवै देश बीचको 3 खेलको T20 series बिहिबारदेखि सुरु हुनेछ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।